अदालतले केही गरी केपी ओलीको निर्णयलाई बदर गरिदियो भने तत्काल संकटकाल लागिहाल्छ।
कसको राजनीति धरापमा छ, ओली कि प्रचण्ड गुटको?
ओलीकै धरापमा छ नि, त्यो देखिन्छ नि, किनभने दुईटा समूह यता छन्, एक्लो ओली उता छन्। तर ओलीको राबताप भनेको चाहिँ सरकार हो, राज्य त उनीसँग छ नि त अहिले। त्यसले गर्दाखेरि अहिलेलाई सन्तुलन भइरहन्छ। अब निर्वाचनमा जान्छन्, निर्वाचन गएपछि दुइटै सकिन्छन्, त्यही हो नि हुने त त्यहाँ। अब आउने निर्वाचनमा अहिले काङ्ग्रेस जहाँ छ उनीहरूको त्यही हुन्छ, बा त्योभन्दा पनि खस्ता हालत हुन्छ।
तर अहिले बजारमा विभिन्न खालका कुरा आइरहेका छन्। ओलीले कसैलाई पनि छोड्नेवाला छैनन्। ओलीले जुन एउटा निष्ठा अथवा जुन आँट लिएर कदम चालेका छन्, अब उनको अन्तिम स्टेप भने चाहिँ यदि अप्ठ्यारो परिस्थिति पारो भने उसले सङ्कटकाल घोषणा गरिदिन सक्छ। त्यो स्टेपको लागि पनि हिजोको प्रधानमन्त्री ओलीको अन्तर्वार्ता हेर्ने हो भने पनि त्यो शब्द उहाँले प्रयोग नै गर्नुभएको छ। मसँग के छ, मसँग मैले के गर्न सक्छु, उहाँहरू हेर्दै जानुहोला भन्ने खालको शब्द उहाँले प्रयोग गर्नुभएको छ। ओलीले त कसैलाई छोड्दैनन्, प्रचण्डदेखि माधवदेखि त्यस्तो परिस्थिति आयो भने जेलसम्म कोचिदिन्छन् भन्ने खालको त व्याख्या विश्लेषण भइरहेछ नि।
अब जेल जानु कत्रो कुरा हुन्छ नेताहरूको लागि, होइन? अब उनले गर्ने पनि त सीमाभित्रैबाट हुन्छ होला नि त, केसम्म उनले गर्नु सक्ने त्यसको पनि सीमा हुन्छ होला। कत्रा कत्रा इदी अमन त हावा खाएर गयो भने, कत्रा कत्रा स्टालिन, कत्रा कत्रा माओको त त्यो हाल भयो भने केपी ओली त त्यसको सापेक्षतामा के हुन् र? एक दुई, केपीले नै यो भनिरहनु पर्दैन, मैले नै भनिसकेको छ, अदालतले केही गरी केपी ओलीको निर्णयलाई बदर गरिदियो भने तत्काल संकटकाल लागिहाल्छ। किनभने त्यो गर्ने बित्तिकै एक अर्को पक्ष मैदानमा आइहाल्छ, एक अर्को पक्ष मतलब दुवै पक्ष मैदानमा आइहाल्छ। दुवै पक्ष मैदानमा आउने बित्तिकै त्यहाँ विभिन्न किसिमका चाहिँ अशान्तिहरू उत्पन्न हुन्छन्। त्यस्तै अवस्थालाई टेकेर त राज्यले संकटकाल लगाउने हो नि त।
भनेपछि यो एउटा अप्ठ्यारो स्थितिमा गइसक्यो। यदि अदालतले सदर गरे पनि आन्दोलन हुने भयो, बदर गरे पनि आन्दोलन हुने भयो,
पक्का सदर गरिदियो भने प्रचण्डहरू सडकमा आउँछन्, वाइसिएल प्रभावी हुन्छ, मैले भनिसकेको छु।
सडकमा आउने।
अब वाइसिएल कस्तो हो सबैलाई थाहा छ, यहाँसम्म सहेका छन् प्रचण्डले। अब उनको चाहिँ सहनुको सीमा अन्त्य हुन्छ, त्यो विस्फोट हुन्छ, त्यो भनेको त वारदातकै कुरा हुन्छ। अब उनले भने त उनी त अब प्रधानमन्त्री हुने, सरकार बनाउने, विकासको मूल फुटाउने सबै भनिसके नि त प्रचण्डले। यदि उनले विकासको मूल फुटाउने कुरा गरे भनेदेखि मतलब सत्ताको बाटो अदालतले खुला गरिदियो भने सडकमा फेरि युथ फोर्स आउँछ, जताबाट पनि अशान्ति नै हुन्छ। र त्यसलाई टेकेर केपी ओलीले जबरजस्ती गर्ने, सङ्कटकाल लगाउने, किनभने संसद पुनर्स्थापना गर्ने बित्तिकै पनि सरकार त यथावत रहन्छ। अब हाउस बोलाउने भन्ने कुरा हुन्छ, महाअभियोग लगाउने भन्ने कुरा हुन्छ, राष्ट्रपतिलाई अविश्वास प्रस्ताव ल्याउने भन्ने कुरा हुन्छ। जस्तो मैले अहिले त सुन्दैछु यो प्रचण्ड पक्ष त हाउसमै चाहिँ प्रतिनिधि सभाको भेला बैठकको हरकतमा लागिराखेका छन् भन्ने पनि म सुन्दैछु। त्यो गर्ने बित्तिकै त त्यो त अराजकताको कुरा भयो। सरकारको सिफारिसै मान्दिनँ, राष्ट्रपतिको घोषणालाई मान्दिनँ, हामी सरकारका कुनै कुरा नै मान्दैनौँ भनेपछि त सङ्कटकालको पूर्वाभ्यास हो नि त यो त। यस्तैलाई व्यवस्थापन गर्न न सङ्कटकाल लगाउने हो। सङ्कटकाल किन लगाउने त? आन्तरिक द्वन्द्व भयो, चरम आर्थिक विशृङ्खलता भयो, भू अखण्डतामा चुनौतीहरू आए, दण्ड व्यवस्था बिग्रियो भनेर सङ्कटकाल लगाउने हो। त यी कुराले चाहिँ सङ्कटकालतिर लान्छ विषयलाई। त्यस कारणले त्यसको लागि प्रधानमन्त्रीले चुनौती दिइरहनै पर्दैन नि।
अलिकति यो प्रधानमन्त्री ओलीको कदमको विषयमा कुराकानी गरौँ न। वास्तवमा भन्ने हो भने देशको परिस्थिति पनि निकै अप्ठ्यारो अवस्थामा उहाँले जुन कदम चाल्नुभयो त्यो त उहाँले आफ्नो राजनीतिक जीवन नै धरापमा राखेर त्यो कदम चाल्नुभयो नि, किन चाल्नुभयो यस्तो?
किनभने डुअर डाईको स्थिति थियो त्यहाँ केपी ओलीमाथि। अर्को पक्षले राष्ट्रपतिलाई महाअभियोग, उनको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ज थियो हाउसमा। त्यसबाट बच्ने उनको अन्तिम उपाय यो मात्रै थियो। त्यसको प्रतिक्रियामा उनको यो कदम आएको हो।
नेपाल कम्युनिस्ट पार्टीमा प्रधानमन्त्री ओलीको बहुमतको सरकार, त्यो सरकारलाई काम गर्नको लागि सहज बाटो खोलिदिनु पर्थ्यो, सहज गरिदिनु पर्थ्यो। त्यसो गर्ने कि माधव प्रचण्ड गुटले सरकारलाई चौतर्फी रूपमा घेराबन्दी गर्ने, अनिर्णयको बन्दीमा राख्ने, काम गर्न नदिने, प्रधानमन्त्री ओलीले त त्यसो भन्नुभएको छ, त्यस कारणले उहाँले अन्तिम अस्त्रको रूपमा त्यो कदम चाल्नुभयो। प्रचण्ड माधव गुटको क्रियाकलापलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो त मैले पहिल्यै भनेको थिएँ, यदि म केपी ओली भन्थेँ भने हुन्थेँ भने उनीहरू विरुद्ध अनुशासनात्मक कारवाही गर्थेँ भने मैले आज भने होइन नि। किनभने दुई तिनवटा कुराले, एक त कम्युनिस्ट पार्टीभित्र त्यस्तो किसिमको शैली मान्य हुँदैन। पहिला गुटगत भेला गर्ने, गुटगत सहमति गर्ने, अनि त्यहाँ पारित भएको एजेन्डा लिएर चाहिँ सचिवालयमा आउने, त्यो पाइँदै पाइँदैन। त्यसपछि कोभिडको एउटा असामान्य स्थिति, कोभिड कालमा त सबैले एकगठ भएर कोभिडको विरुद्धमा चाहिँ स्वयंलाई उभ्याउनु पर्ने, त्यसपछि चाहिँ त्यही पार्टीका प्रतिनिधिहरूले हाउसमा चाहिँ प्रतिपक्षको भन्दा चाहिँ घातक भूमिका खेल्ने, हरेक मञ्चहरूमा आफ्नै सरकारलाई, चाहे त्यो एमसिसीको कुरा होस्, चाहे त्यो परराष्ट्र सम्बन्धका कुराहरू होऊन्, चाहे ती अरू कुराहरू होऊन्, हरेक ठाउँमा चाहिँ प्रतिपक्षको भन्दा पनि प्रखर विरोध चाहिँ सरकारी सांसदहरूले नै गरेको देखिन्थ्यो। यो चाहिँ अस्वाभाविक थियो। अब यो दलीय एउटा मर्यादा, दलीय अनुशासनका दृष्टिकोणले पनि सर्वथा अनुचितै हुन्थ्यो। अब ती सबै कुराको एउटा क्युमुलेटिभ इफेक्ट चाहिँ यो रिजल्टको रूपमा आइराखेको छ।
अबको परिस्थिति जुन ठाउँमा आएर उभिएको छ राजनीति, अब लगभग लगभग कसरी अघि बढ्छ त्यो क्यालकुलेसन गरौँ न अलिकति।
होइन, अब चाहिँ यिनीहरूले एउटा विदेशी स्वार्थको लागि पनि यो गरेको भन्ने देखिन्छ, यसको अर्को अर्थ हुँदैन। किनभने यसबाट चाहिँ कम्युनिस्ट पार्टीको विनाशभन्दा अरू केही पनि कुरा हुँदैन, नेताहरूको अवसानभन्दा यसले अरू केही पनि गरेको छैन। हुँदाहुँदै पनि यिनीहरूले यस्तो किन गरे होला त भनेर हेर्दाखेरि यसमा विदेशी स्वार्थले काम गरेको देखिन्छ। त्यो विदेशी स्वार्थ भनेको चाहिँ नेपाललाई सिक्किम बनाउने कुरा हो। नेपाल चाहिँ सिक्किम चाहिँ कति बेला भारतमा विलय भएको थियो भने जति बेला त्यहाँ चाहिँ यस्तै खालको अस्तव्यस्तता र अराजकता, लोकतन्त्र लोकतन्त्र मात्रै भन्ने, अनि लोकतन्त्रको नाममा चाहिँ जनताका प्रतिनिधिहरू निर्वाचित भएर आए, तिनै निर्वाचित प्रतिनिधिहरूले चाहिँ भारत सिक्किममा विलय गराउने निर्णय गरिदिए। अब अहिले मैले देख्दाखेरि पनि हाम्रो स्थायित्वको जुन अभाव, अब सुविधाको बहुमत नहुनु नै अविकास र गरिबीको पछौटेपनको कारण पनि त्यही हो। यस्ता कुराहरू दलले भने, त्यसमा पनि कम्युनिस्ट पार्टीले अझ बढी भन्यो र हामी अहिले एकट्ठा पनि भयौँ। अब हामी कम्युनिस्ट आन्दोलन उठाउँछौँ, जनतालाई सुशासन र स्थायित्व पनि दिन्छौँ, समृद्धि पनि दिन्छौँ भनेको हुनाले हामीले उनीहरूलाई चाहिँ 2/3 दियौँ। तर बरु मिलिजुली सरकार अलिकति सहज तरिकाले चल्थ्यो होला, तर यो 2/3 सरकार त डे वानदेखि नै खतरामा पर्न थाल्यो। कैयौँ पुनर्गठनहरू हुने, मन्त्री हेरफेर हुने, अनि रात दिन यस्तो हुने, अरू कुनै पनि कुरा सुन्यौँ क्या हामीले, खालि सरकार, खालि मन्त्री, खालि यस्तो मात्रै के। त के एउटा मन्त्री पदले, एउटा प्रधानमन्त्री पदले मात्रै यिनीहरूले यत्रो आत्मघाती निर्णय गरे होला त? जस्तो अहिले निर्वाचनमा गए, यिनीहरूले निर्वाचनमा जानै पर्दैन, यिनीहरूको करारी हार हुन्छ। आफू करारी हार हुने गरी पनि कसैले पार्टी विभाजन गर्दो हो? 2 महिना अगाडि माधव नेपाल भन्दै थिए पार्टी फुटाउनु भनेको त अपराध हुन्छ भनेर, फुट्यो त पार्टी।
पार्टी फुट्यो, अब ऊ आफ्नो तयारीमा लागिसकेको छ। अलिकति नै यहाँले यो जुन परिस्थितिमा आएर उभिएको छ यो भने चाहिँ वैदेशिक शक्तिको चलखेल, अब यो सिक्किमीकरणको बाटोमा जान सक्छ भनेर भन्नुभएको छ। कुन आधारमा, कसरी, नेकपालाई प्रयोग गरेर कि कङ्ग्रेसलाई प्रयोग गरेर कि कसरी?
होइन, अब अस्तव्यस्तता र अराजकताको स्थिति उत्पन्न गराइदिने अनि नेपाली जनजनको दिमागमा के हालिदिने भने योभन्दा त बरु यो देशै नभएको राम्रो भन्नेमा पुर्याइदिने।
ए
के पानी छैन, बिजुली छैन, एउटा कुलमानलाईसम्म नियुक्ति गर्दैनन् जसले नेपाल लोड सेडिङ मुक्त गराइदियो, एउटा राम्रो अर्थमन्त्रीसम्म दिँदैनन्।
एउटा जनताले 2/3 दिएको सरकारलाई समेत पूर्ण अवधि काम गर्न दिँदैन, रात दिन लडिराखेका छन्, बालुवाटारमा बसेर जाँड खाएका छन्, रक्सी खाएका छन्, चिउरा मासु खाएका छन्। अब नगरपालिकाको, काठमाडौँ महानगरपालिकाको तपाईँ तथ्याङ्क हिजोको देख्नुभयो भने 4 महिनामा प्रशासनिक खर्च 62 करोड, विकास निर्माणको खर्च 26 करोड भनेर आइरहेछ। 4 महिनामा काठमाडौँ महानगरपालिकाको मात्रै तथ्याङ्क हो यो। अब कर्णाली प्रदेशको एउटा तथ्याङ्क आयो, त्यहाँ एकजना नेताले 48 लाखको गाडी किनेका छन्, 59 लाखको त्यही गाडी मर्मतका लागि खर्च गरेका छन्। त यो तरिकाले राज्यका साधन स्रोतहरू जुन दुरुपयोग गर्ने जुन पद्धति यिनीहरूले अँगाले, अहिले तपाईँ हेर्नुभयो भने तलदेखि माथिसम्म जनप्रतिनिधिहरूको सङ्ख्या मात्रै कमसेकम 29,000 छ। कर्मचारीको कुरा त्यही भयो, सेनाको कुरा त्यही भयो, प्रहरीको कुरा त्यही भयो, प्राध्यापकहरूको शिक्षकहरूको कुरा त्यही भइगयो। भनेपछि त टोटल बजेट त यिनीहरू पाल्दैमा हाम्रो सकिने भयो। परिणाम के भयो? अब एउटा PCR test पनि गराउन सक्ने हैसियत राज्यसँग भएन, किनभने हामीले सम्पूर्ण खर्च चाहिँ यो सञ्चालन खर्चमा चाहिँ अपव्यय गर्यौँ। उपचारको लागि मात्रै यो 10 वर्ष चाहिँ मन्त्री महामन्त्रीहरूले उपचारको लागि मात्रै 4 अरब चाहिँ राज्य ढिकुटीबाट हत्याएका छन्। त्यसमा झन्डै 30 करोड त प्रधानमन्त्रीको भागमा मात्रै परेको छ। अब धानिन्छ त यो देश। अहिले रेमिटान्सको फ्लो चाहिँ कम भएको छैन भन्ने छ। धन्न विदेशी मुद्रा आप्रवाहमा चाहिँ हामी सङ्कटापन्न अवस्थामा छैनौँ। कोभिडको बेला पनि रेमिटान्सको आयात चाहिँ सन्तुलनमै छ भन्ने छ। त्यस्तो नहुन्थ्यो भने त हाम्रो विदेशी मुद्रामा पनि हामी जोखिममा हुन्थ्यौँ। अबको भविष्यमा चाहिँ हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको अर्को आर्थिक चुनौती हुनेवाला छ, किनभने 6.5% आर्थिक ग्रोथ रेट हुन्छ भन्ने चाहिँ प्रोजेक्सन थियो हाम्रो। अब अहिले 0.6% मात्रै हुने भन्ने चाहिँ सरकारको चाहिँ पछिल्लो प्रोजेक्सन छ। मेरो विचारमा यो चाहिँ ऋणात्मक हुन्छ। ऋणात्मक भनेको तपाईँले 100 खर्च चाहिँ पर डे 100 तपाईँलाई खर्च चाहिन्छ घरमा, तपाईँको आय चाहिँ पर डे 20 रुपियाँ मात्रै छ। राज्य पनि आज हाम्रो त्यही अवस्थामा छ। यो जुन प्रतिनिधि इत्यादि पाल्नुपर्ने नियमित खर्च नगरी हुँदैन। अब सवारी साधन नेताहरू 2 करोडभन्दा मुनिको गाडी नै नचढ्ने,
अलिकति अप्ठ्यारो चाहिँ जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्गको घोषणा गरिसकेपछि प्रतिनिधि सांसदहरूले जे जति राज्यबाट सुविधा लिइरहेका थिए त्यो त सबै जाने हो, त्यस कारणले पनि अलिकति विरोधमा उत्रिएको भन्न सकिन्छ।
त्यो सकिँदैन। त्यो प्राविधिक कुरा हो। मूलभूत कुरा चाहिँ उनीहरूको त्यो त समूह समूह छ नि त। त्यहाँ प्रचण्ड माधव नेपालहरूको एउटा समूह छ। अहिले चाहिँ झन् अब अस्ति त्यहीँ क्लबमा हामीहरू नेकपाकै दुईजना थिए, त्यहाँ 3जना थिए सांसदहरू, काङ्ग्रेसको पनि थियो, नेकपाका पनि दुईवटा पनि थिए। अब त्यहाँ चाहिँ ओली पक्षकै सांसद थिए, उनीहरूले चाहिँ विघटनको मुक्त कण्ठले प्रशंसा गरिरहेका थिए, बाध्यात्मक अवस्था हो प्रधानमन्त्रीको इत्यादि भन्दै थिए। त्यो भित्र मान्छेले लागेको होला, मेरो यहाँ घरबार चलिरहेको थियो त्यो घुम्यो भन्ने लागेको होला भित्रबाट, तर उनीहरूको त समूहगत रूपमा ओली पक्षले विघटन स्वाभाविक हो भनिरहेछ, प्रचण्ड पक्षले विघटन अस्वाभाविक हो भनिरहेछ। त्यो दुईटा विचारको बिचको यो द्वन्द्व हो। अब यो चाहिँ किन यसरी यिनीहरूको बिचमा कित्याबन्दी भयो, किन यिनीहरूले हाउस चाहिँ विघटन गरे, यसको औचित्य के हुन्छ, यसको अनौचित्य के हुन्छ, त्यसमा हामी डिबेट गर्न नसक्ने होइन। तर जसले सुविधा गुमाउनु पर्यो तिनीहरूले विरोध गरे, जोसँग सुविधा छ तिनीहरूले विरोध गरेनन् भन्ने चाहिँ प्राविधिक मात्रै हुन्छ, वास्तविक हुँदैन।
सरकारले चुनाव गर्ने मिति तय गरेको छ, सर्वोच्चले के गर्ला भन्ने विषय त छँदैछ। यदि चुनाव हुने भयो भने नेकपा, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी कुन अनुहार लिएर कस्तो एजेन्डा लिएर जालान्, के भनेर जालान् भोट माग्न?
होइन। अब उनीहरूलाई त एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम भन्ने हुन्छ। यिनीहरू त चाहिँ इम्परर न्यू क्लोथ हुन्, यिनीहरूलाई कुनै लाज अहिले नै भनिरहेछन् नि त। अब केपी ओलीहरूले के भनिरहेछन् भने यिनीहरूले हामीलाई काम गर्न दिएनन्, यिनीहरूले यही भनिरहेछन्। अर्को पक्षले के भनिरहेछन् भने केपी ओलीले चाहिँ सर्वसत्ता लादे, बाबुरामले त भस्मासुर नै हुने नि भनिराखेको छ। हिजोबाट प्रधानमन्त्रीले यिनलाई भस्मासुर भनिदिए।
प्रधानमन्त्रीले पनि हिजो त भस्मासुर भनिदिनु भयो।
त्यही त, त्यही यिनले अब यिनीहरू एकअर्कालाई भस्मासुर देख्छन्। मैले देख्दा यिनीहरूमा चाहिँ शेर सवा शेर कोही पनि छैन। यिनीहरू 20 को 19 पनि छैनन्। यिनीहरू पुराका पुरा एउटै ड्याङका मुलाहरू हुन् यिनीहरू। त्यस कारण यिनीहरू लाज घिन भन्ने कुरा त केही पनि हुँदैन। अरूलाई निषेध गर्न त सजिलै छ नि। सबै केपी ओलीको सर्व यिनीहरू भन्नु जस्तो भनौँ न, केपी ओलीलाई नै संसार भन्छन् होइन, केपी ओलीले साथी मिलाएर लान सक्ने, पार्टी मिलाएर लान सबै कुरा भन्छन्। तर हाउसमा सबभन्दा ठुलो बहुमत त यिनले नै कमान्ड गर्छन् होइन। चुचे नक्सामा पूर्णतः यिनकै पक्षमा मधेस दलले पनि साथ दिएको छ। संविधान संशोधनमा यिनीसँग नै मिल्छन्। हेर्नु त यिनीहरूको। अनि जनतालाई बेकुफ बनाउन यहाँ केपी ओली स्वेच्छाचारी भयो, फलाना भयो, यस्तो भयो भन्छन्। अघि पनि मैले भने पार्टी फुटाउन अपराध हुन्छ भन्छन्, पार्टी फुटाइराखेका हुन्छन्। फुट्यो नि पार्टी त। त्यस कारण यिनीहरूको चाहिँ विश्वसनीयता पनि एकदमै कम छ। यिनीहरूको बिचमा तुलना गर्नु पनि बेकार छ र यिनीहरूलाई लाज भन्ने कुरा पनि हुँदैन, यिनीहरूले पचाइसकेका छन्। एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम।
प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विषयलाई लिएर राजनीतिज्ञहरू, संविधानविदहरूको भनाइ हेर्ने हो भने उहाँले अत्यन्त गैर संवैधानिक, असंवैधानिक, गैर जिम्मेवार गर्न नहुने काम उहाँले गर्नुभयो भन्ने ती व्यक्तिहरूको धारणा। अब जनस्तरबाट हेर्ने हो भने देश जसरी एउटा अनिर्णयको बन्दीमा बसेको थियो, जुन बहुमतको सरकारले जुन स्पिरिटमा काम गर्नुपर्ने थियो त्यो काम गर्न नदिएको कारणले गर्दाखेरि प्रधानमन्त्री ओलीले ठिकै गर्नुभयो, वास्तवमा राम्रै काम गर्नुभयो। अब ठिक छ त, काम गर्न दिएन भने जनतामा जाऊ, जुन खालको उहाँले निर्णय गर्नुभयो त्यो चाहिँ सर्वसम्मत ठिक छ, अधिकांश जनताको धारणा चाहिँ त्यस्तो सुनिन्छ। यहाँले एउटा स्वतन्त्र व्यक्तिको हिसाबले र अहिले देशको परिस्थितिको हिसाबले हेर्ने हो भने कुन ठिक कुन बेठिक?
दुइटै गलत छन् तिनीहरू, किनभने संविधान त मध्यावधिको व्यवस्था छैन त्यहाँ, भनेपछि संविधानको पनि खिलाफ भयो।
अनि त्यसो त हिजो प्रधानमन्त्री केपी ओलीले संविधानको धारा केलाएर कस्तो अवस्थामा के गर्ने विभिन्न अन्तर्राष्ट्रिय देशहरूको प्र्याक्टिस उदाहरण दिएर भन्नुभयो नि त, छ त भनेर भन्नुभयो नि त फेरि।
अब त्यो त मैले गल्ती गरेँ, मलाई कानुनी सल्लाहकारहरूले चाहिँ गलत सल्लाह दिए भनेर त कसैले पनि भन्दैन नि। जस्तो अदालत तपाईँले संविधानको धाराकै कुरा गर्दा म
हजुर, यहाँकै भनाइ सुन्ने हो भने यहाँले जुन दिन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो दिन वास्तवमा संविधानविदहरूले जे भनिरहेको थियो, नेपालमा को छ र संविधानविद, को छ र कानुनविद, को हुन् र, सबैले एउटा एउटा झोला बोक्ने हो, आफू अनुकूलको व्याख्या गर्ने, त त्यो त यहाँले नै भन्नुभएको थियो नि त फेरि।
अनि त्यही त म दिन्छु त। अब अहिले मैले त्यो कुरालाई मैले फिर्ता लिएकै छैन। त्यो त हो नि त। अदालतमा भनौँ जस्तो सबभन्दा कानुनविद बस्ने भनेको सर्वोच्च अदालत हो नि त नेपालको। शक्ति पृथकीकरण सिद्धान्तलाई मान्ने र व्याख्या गर्ने पनि त्यही सर्वोच्च अदालत हो। विगत समयमा त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै यो देशको कार्यकारी प्रमुख पनि रहेको अवस्था छ। त्यसले कानुन बुझेको छ भन्दा कसले पत्याउँछ? एक, त्यही सर्वोच्च अदालतले संविधान सभाको सन्दर्भमा तिनवटा फैसला गरेका छ। तिनटै फैसला एक अर्को फैसलाभन्दा विपरीत छन्। अब लामो समय हुन्छ, त्यतातिर व्याख्या नगरौँ, श्रोताहरूले पनि त्यो कुरा बुझ्ने कुरा हुन्छ। तिनवटा फैसला भएको छन्, तिनटै एकअर्कासँग मिल्दैनन्। त्यही अदालतले गरेको कुरा हो। पछिल्लो दृष्टान्त दिन्छु, एउटा मात्रै दृष्टान्त दिन्छु। संविधानको, अहिलेको संविधानको 78(4) मा सोही अवधिमा प्रतिनिधि सभाको उम्मेदवार भई पराजित भएको नेतालाई सरकारको मन्त्री बनाउन नपाउने सम्बन्धी कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ। तर यही अदालतले हुन्छ भन्थ्यो। छ त कानुनविद नेपालमा? हामी साथीभाइ के होला के नहोला आफ्नो ठाउँमा छँदैछौँ, तर सर्वोच्च त सबभन्दा कानुनविदहरूको सर्वोच्च निकाय हो नि त। नेपाल बार पनि छ त्यहाँ, खोइ त बोलेको नेपाल बार। अहिले पनि के भन्दैछन्, हिजो मैले सुने कानुनविदहरूको एउटा कार्यक्रम, उहाँहरू के भन्दै हुनुहुन्छ भनेदेखि सभामुखले तत्काल प्रतिनिधि सभाको बैठक बोलाएर अगाडि बढ्नुपर्छ, प्रतिनिधि सभा विघटित भएको छैन।
छैन,
अनि यो कानुनविदले भन्ने कुरा हो त। यो छ त कानुनविद नेपालमा, मैले यो भनेको
छन् झोला बोकेर हिँडेका छन्, कानुनविद हुँ भनेर भनेका छन्।
त्यो चाहिँ मैले पहिले भनेको छ, पार्टीको लेबी तिर्ने मान्छे बौद्धिक पनि हुन सक्दैन, विद पनि हुन सक्दैन। त्यो त मैले पहिले भनेको छु, फेरि यो आज भने होइन मैले। हामी चाहिँ विवेकको आधारमा चल्नुपर्छ।
अब
हामीले विवेक गुमायौँ भने हामीलाई कसैले बुद्धिजीवी भन्दैन।
अब चुनाव हुन्छ त?
अब चुनाव त नहुन पनि सक्छ, तर कहिलेसम्म नगर्ने भन्ने कुरा छ। राजाले पनि यस्तै अवस्थामा त हो नि, चुनावको बाटो त अगाडि बढ्न खोजिरहेको थिए उनी पनि। नगरपालिकाको गर्छु, त्यहाँबाट अगाडि बढेर केन्द्रको गर्छु इत्यादि गर्छु भन्थे। थाइल्यान्डको कुरा पनि यही हो, पाकिस्तानको कुरा पनि यही हो। 50 वर्ष लाग्यो तर म्यानमारमा पनि चुनावै भयो। चुनावको त विकल्प छैन नि, के विकल्प छ चुनावको?
अब अदालतले कहिले फैसला गर्ने भन्ने कुरो आयो, साता लाग्छ भनेर चाहिँ अदालतले निर्णय गरिसकेको छ। त्यो भने अलिकति समय लाग्छ भन्ने कुरा न हो। अब कानुनविदहरूको कुरा सुन्ने हो भने पनि यस्तो खालको केसमा महिनौ दिन पनि लाग्न सक्छ, वर्षौँ दिन पनि लाग्न सक्छ, त्यो खालको व्याख्याहरू सुनिएका छन्।
होइन, समय लाग्छ। अब त्यो उहाँहरूलाई त्यसबाट उहाँहरूलाई पोल्छ भने त उहाँहरूले त राइट म्यान राइट प्लेस गर्नु पर्थ्यो नि त हिजोदेखि। उहाँहरूले एउटा मान्छेलाई हेरेर संविधानको एउटा धारा संशोधन गर्ने चलन बसाउनु भएको छ र एउटा स्वार्थलाई हेरेर एउटा नियम विनियम निर्देशिका चाहिँ हेरफेर गर्ने उहाँहरूको विगत छ। प्रचण्डको दोस्रोचोटिको प्रधानमन्त्रीत्वको पालाको कुरा हो। त्योभन्दा अगाडिको प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिव मिनिमम स्नातक हुनुपर्छ भन्ने चाहिँ निर्देशिका बनाएको रहेछ। अब उहाँले आफ्नो छोरालाई चाहिँ स्वकीय सचिव बनाउनु पर्ने, उहाँले त्यो धारै चेन्ज गरिदिनु भयो। कस्तो छ? 78(4) को बारेमा मैले अघि उल्लेख गरेँ। अब वामदेवलाई हेरेर एउटा न्यायाधीशले त्यहाँ एउटा फैसला गरिदियो। अब रञ्जन कोइरालाको केस त भाइलाई पनि थाहा छ होला, थाहा छ नि। मैले सुनेको 10 वर्षभन्दा कम अवधिमा ज्यान मुद्दामा पुनरावलोकन गर्न पाइँदैन, गर्यो सर्वोच्चले। यसलाई लिएर मैले भनेको नेपालमा को कानुनवेत्ता छ भनेर। त्यो कुनै कानुनवेत्ताले गर्ने काम हो? छन् होला, तर उनीहरू मै जस्तो कहाँ छन् बिचरा।
ए राजनीति हो, जे पनि हुन सक्छ। हुन त अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि हालतमा चुनाव गर्न दिँदैनौँ भन्ने एका थरीको धारणा, अर्को थरीको धारणा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई खिलराज रेग्मीको ठाउँमा लगेर त्यसरी पनि चुनाव गराउने तर्खरमा छन् भन्ने पनि सुनिन्छ।
होइन, अब त्यो त कति नयाँ कुरा भयो र। त्यो प्रचण्डले नै गरेको। हिजो खिलराज रेग्मीलाई त प्रचण्डले नै बनाएको। प्रचण्डले खिलराज रेग्मी बनाउनु हुन्छ भने केपी ओलीले चोलेन्द्र शमशेर जबरालाई किन बनाउनु हुँदैन? मैले त भनेको छु त्यो मलाई बनाउनुपर्छ अब आएर, किन म अलिक तटस्थ छु नि त, म अलिकति हैसियतको पनि छु, म निर्वाचन गराइदिन्छु नि त। किन चोलेन्द्र शमशेर चिन्छ चोलेन्द्र शमशेर ती खाए भए हुन्छ, जागिर एउटा जागिर खानु हो, ती खानु भइहाल्यो नि त। यो सबै योगेश भट्टराईहरूको कुकर्मले भएको परिणाम हो। किनभने दीपक राज जोशीलाई हिजो त्यहाँबाट बेदखल गर्ने त यिनीहरू हुन् नि। यदि दीपक राज जोशी त्यहाँ प्रधान न्यायाधीश भइदिएको भए संवैधानिक समितिको यो अवस्था हुन्थ्यो त आज। त्यहाँ स्पिकर जानु उनी जान्थे, प्रमुख प्रतिपक्ष दलका नेता हुन्थे, ठ्याक्क तिनजना भइहाले। अथवा समयमा डिपुटी स्पिकर नियुक्ति गर्नुपर्छ कि पर्दैन हिजो? तपाईँको अनुकूलको मान्छे भएन भने चाहिँ वर्षौँ दिनसम्म पनि कुनै पनि पद रिक्त राखिदिने, अनि तपाईँलाई चाहियो भने चाहिँ अध्यादेश आजै जारी गर्ने, आजै प्रमाणीकरण गराउने, भरे नै राजपत्रमा पास गराउने, बेलुका त फेरि संवैधानिक परिषदको मिटिङ बसी पनि हाल्ने। राज्य चलाउने कायदा हो यो? यसरी कसैले राज्य चलाउँछ? हो, यसको घानमा आज यो देश पर्यो। त यो कुरा गर्न त प्रचण्ड माधव नेपालको उत्तिकै हात छ। हिजोदेखि भन्नु पर्दैन डिपुटी स्पिकर किन खाली राखेको भनेर, योगेशलाई कन्ट्रोल गर्नु पर्दैन किन दीपक राज जोशीलाई बलिको बोको बनाएको भनेर, प्रचण्ड नियन्त्रित हुनु पर्दैन वामदेवलाई किन त्यसरी उचालेको भनेर। आज काम लागे त 11th आवरमा वामदेव, बादल काम लागे त प्रचण्डलाई। त्यो किन गरेको त उनीहरूले?
अब आजको यो ठाउँमा आइपुग्नुको पछाडि यी दुवै पक्षको गैर जिम्मेवार फोहोरी खेलले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको छ।
होइन, सत्ता स्वार्थले यिनीहरूलाई प्रधानमन्त्री हुनै पर्ने र यिनको स्वास्नीलाई राष्ट्रपति अथवा बुहारीलाई मन्त्री अथवा छोरीलाई कुटेर पनि त्यो भनेकै छ त केपी ओलीले, तिमी तल आउँदा आउँदा कसरी छोरीलाई चितवनबाट चुनाव जितायो तिमीलाई थाहा छैन र भनेपछि त कार्यकारी प्रमुखले त्यो भन्नु भनेको त कहाँ छ त नेपालको राज्य प्रणाली, कहाँ छ त नेपालको नैतिकता?
सत्ता स्वार्थ।
नाङ्गै भएन विषय हो। यो जुन दुष्चरित्र यिनीहरूले हुर्काए त्यसको शिकार आज हाम्रो देश र राजनीति पर्यो।
अब यो भन्दैन मान्छेले भने कहाँ कानुनविद छ र कहाँ अर्थविद छ र कहाँ चाहिँ कुटनीतिविद छ भनेको क्या मैले। यहाँका मान्छेले लालबुझकडहरूले चाहिँ के बुझे भने होइन सुरेन्द्र केसी आफू मात्रै जान्ने भन्छ, अरू कोही जान्ने यसरी बुझे बजारुहरूले चाहिँ होइन नि। खोइ त विज्ञताको यहाँनिर जस्तो भनौँ न, अब प्रधानमन्त्रीलाई चाहिँ कानुनी सल्लाहकार दिन चाहिँ ऊ छन् के एटर्नी जनरल के भन्छ त्यसलाई, के यस्तै के महान्यायाधिवक्ता छन्। प्रधानमन्त्रीलाई कानुनी सल्लाहकार दिन को संवैधानिक पद हो नि त्यो, तर प्रधानमन्त्रीले अर्को कानुनी सल्लाहकार राखेका छन् त्यहाँ बालुवाटारमा। त सल्लाहकार चाहिँ एकपछि अर्को, जस्तो राष्ट्रपतिले पनि अनेक सल्लाहकारहरू राखेका छन्। जब यहाँबाट अध्यादेशको कागज गयो भने यो के हुन्छ कसो हुन्छ भनेर सरसल्लाह इत्यादि गर्नुपर्छ पर्दैन? त्यो गरिदिएको भए त्यतिन्जेलसम्ममा प्रधानमन्त्रीको रिस पनि अलिकति मत्थर हुन्थ्यो, निर्णयले पनि अलिकति परिपक्वता लिन्थ्यो, त्यसको सकारात्मक प्रभाव राष्ट्रिय राजनीतिमा पर्थ्यो नि त। तर प्रधानमन्त्री कति बेला के अरे प्रधानमन्त्रीको सिफारिस आउँछ र म प्रमाणित गरौँ भनेर राष्ट्रपति हातमा कलम लिएर बसेकी छिन् त्यहाँ त्यसरी। अनि सल्लाहकार चाहिँ के भन्छन्, प्रधानमन्त्रीले पठाएको सिफारिस चाहिँ
राष्ट्रपतिले रोक्न मिल्दैन,
रोक्न मिल्दैन भन्छन्। दोस्रो पहिलो अध्यादेशको सन्दर्भमा के भन्थे, के होइन त्यो 83 जनाले जुन कागज बुझाउन गयो नि त्यहाँ, त्यो बुझेको भए चाहिँ राष्ट्रिय राजनीति दुर्घटित हुन सक्थ्यो अरे। प्रधानमन्त्रीले गर्दा चाहिँ दुर्घटित नहुँदो रहेछ, उनीहरूको गर्दाखेरि चाहिँ यो त दोहोरो मापदण्ड भयो नि, यो दोहोरो मापदण्ड भयो। त्यसलाई उनले बुझ्नुपर्ने हो, बुझेर पेन्डिङमा राखिदिनु पर्ने हो। त्यो त पाइयो नि, यिनीहरूको हातको खेलौना त होइन नि त राष्ट्रपति भने त।